जय नेपाल। फेरि पनि स्वागत छ तपाईहरुलाई आजको मेरो नयाँ यस भिडियोमा। यदि तपाईहरु नेपाल प्रहरी जवानको लिखित परीक्षाको तयारी गर्दै हुनुहुन्छ भने तपाईहरु भिडियोलाई अन्तिमसम्म हेर्नु। यो भिडियोमा म तपाईहरुलाई नेपाल प्रहरीमा सोध्न सक्ने महत्त्वपूर्ण प्रश्नहरूको उत्तर जानकारी दिन गइरहेको छु। यो चाहिँ चाणक्य एकाडेमीले यो बनाएको प्रश्न हो। कुन चाणक्य एकाडेमीले यो बनाएको प्रश्नहरू हो। अब तपाईहरु यहाँ हेर्नु, लोकसेवा आयोगद्वारा लिइने प्रहरी जवान पदको प्रतियोगितात्मक लिखित परीक्षा तयारीका लागि चाणक्य एकाडेमीद्वारा लिएको परीक्षाको फाइनल टेस्ट हो। तपाईहरु यहाँ हेर्नु, केसी पूर्णाङ्क 100, समय 2 घण्टा। यदि तपाईहरु प्रहरी जवानको तयारी गर्न चाहनुहुन्छ भने कन्ट्याक्ट दिएछ यहाँ, तपाईहरु गएर भौतिक र अनलाइन कक्षा गर्नु। यहाँ विषय रहेको छ नेपाली रचना, अङ्ग्रेजी, गणित, सामान्य ज्ञान, प्रहरी सेवा र बौद्धिक परीक्षण। समय 30 मिनट। यहाँ वस्तुगत खण्ड मात्र रहेको छ, वस्तुगत मात्र बनाएको त्यही भएर समय 30 मिनट मात्र दिएको छ। अब यहाँ प्रश्न नम्बर 1 मा तपाईहरुको लिखित परीक्षामा समय 2 घण्टा दिनेछ। प्रहरी जवानको लिखित परीक्षामा समय 2 घण्टा दिनेछ। अब यहाँ प्रश्न नम्बर 1 मा रहेको छ, प्रसिद्ध हलेसी महादेव मन्दिर कुन जिल्लामा रहेको छ? प्रसिद्ध हलेसी महादेव मन्दिर कुन जिल्लामा रहेको छ? यसको राइट एन्सर अप्सन ग खोटाङ जिल्लामा रहेको छ। यो प्रश्नहरू सोध्न सक्छ यो यसपालिको लिखित परीक्षामा। नेपालको सबैभन्दा लामो नदी कर्णाली हो भने सबैभन्दा गहिरो नदी कुन हो? यसको राइट एन्सर अप्सन क गण्डकी। लामो नदी सोधियो भने कर्णाली र गहिरो नदी सोधियो भने गण्डकी। त्यसैगरी यहाँ प्रश्न नम्बर 3 मा तलका मध्ये भित्री मधेसको जिल्ला कुन होइन? यसको राइट एन्सर अप्सन ग बारा। 4 नम्बरमा नेपालको अग्लो झरना यहाँ पचाल झरना हो भने यहाँ यो कुन जिल्लामा रहेको छ? नेपालको अग्लो झरना पचाल यहाँ 381 मिटर कुन जिल्लामा रहेको छ पचाल झरना? कालीकोट। 5 नम्बरमा सप्तकोशीका सहायक नदीहरू हुन्। यहाँ हेर्नु, सप्तकोशीका सहायक नदीहरू हुन् माथिका सबै यो रहेको छ, अरुण, सुनकोशी, तमोर सबै यो सप्तकोशी नदीको सहायक नदीहरू हुन्। 6 नम्बरमा कोशी प्रदेशमा 137 वटा स्थानीय तह रहेका छन् भने सुदूरपश्चिम प्रदेशमा कतिवटा स्थानीय तह रहेका छन्? यसको राइट एन्सर अप्सन ग 88 वटा। भारतलाई मात्र छोएका प्रदेश कति छन्? भारतलाई मात्र छोएका प्रदेश 2 वटा मात्र रहेको छ। यसको राइट एन्सर अप्सन क 2। यहाँ निक्ले खनिजको लागि प्रसिद्ध स्थान कुन हो? यहाँ यसको राइट एन्सर खोकलिङ रहेको छ। 9 नम्बरमा अन्नपूर्ण हिमालको उचाइ कति रहेको छ? यो तपाईहरुले याद गर्नुपर्छ। यसको राइट एन्सर अप्सन क यहाँ 8091 मिटर रहेको छ। अब यहाँ 10 नम्बरमा लेकाली हावापानी समुद्र सतहबाट कति उचाइमा पाइन्छ? लेकाली हावापानी समुद्र सतहबाट कति उचाइमा पाइन्छ? यसको राइट एन्सर अप्सन घ 3350 देखि 5000 सम्म। अब यहाँ 11 नम्बरमा टिङ्कर भन्ज्याङ दार्चुलामा पर्छ भने चाबुक भन्ज्याङ कुन जिल्लामा पर्छ? ताप्लेजुङमा पर्छ। कुन यो चाबुक भन्ज्याङ कुन जिल्लामा पर्छ? ताप्लेजुङ जिल्लामा पर्छ। अब यहाँ 12 नम्बरमा भारतमा प्रवेश गरिसकेपछि यहाँ हेर्नु, 12 नम्बरको प्रश्न यहाँ हेर्नु, भारतमा प्रवेश गरेपछि महाकाली नदीलाई के नामले चिनिन्छ? यसको राइट एन्सर अप्सन ख शारदा नामले चिनिन्छ। भारतमा प्रवेश गरेपछि महाकाली नदीलाई कुन नामले चिनिन्छ त? शारदा नामले चिनिन्छ। 13 नम्बरमा बागमती नदीको उद्गम स्थल बागद्वार हो भने महाकाली नदीको उद्गम स्थल कहाँ हो? यसको राइट एन्सर अपी हिमाल। अब यहाँ 14 नम्बरमा राष्ट्रिय जनगणना 2078 नेपालमा साक्षरता दर कति रहेको छ? यसको राइट एन्सर 76.2। चण्डी नाच कुन जातिको नाम हो? यसको राइट एन्सर अप्सन ग राई। यहाँ प्राचीन नेपालका अन्तिम ऐतिहासिक राजाहरूमध्ये सोमवंशी अन्तिम राजा को हुन्? यसको राइट एन्सर भास्कर वर्मा। अब यहाँ प्रश्न नम्बर 17 मा लिच्छवी कालमा यहाँ रहेको छ, लिच्छवी कालमा गोल्मिक पदको अर्थ के थियो? 17 नम्बरको प्रश्न तपाईँ यहाँ हेर्नु, लिच्छवी कालमा गोल्मिक पदको अर्थ के थियो? 17 नम्बरको राइट एन्सर अप्सन ग सेनानायक। 18 नम्बरमा पृथ्वीनारायण शाहले नुवाकोटको माथि विजय हासिल कहिले गर्नुभएको थियो? यसको राइट एन्सर विक्रम सम्वत 1801। 19 नम्बरमा शनिबार बिदा दिने चलन कसले चलाएको थियो? भीम शमशेरले चलाएको थियो। 20 नम्बरमा न्याय सम्बन्धी हक संविधानको कति धारामा उल्लेख छ? यो धारा 20 मा उल्लेख छ। यो तपाईहरु धारा पनि याद गर्नु। अब यहाँ 21 नम्बरमा नेपाल प्रहरीमा आधुनिक हाल भन्नाले कुन समय बुझिन्छ? विक्रम सम्वत 2012 पछि हालसम्म।
22 नम्बरमा नेपाल प्रहरीमा सबैभन्दा माथिल्लो निकाय कार्यालय नेपाल प्रहरी प्रधान कार्यालय हो भने सबैभन्दा तल्लो निकाय कुन हो? यसको राइट एन्सर प्रहरी चौकी हो। सबैभन्दा तल्लो निकाय कुन हो? प्रहरी चौकी। 23 नम्बरमा प्रहरीले पालना गर्नुपर्ने आचरणहरूमध्ये तलको कुन होइन? सामाजिक सञ्चालनमा प्रहरी पोसाक, यसको राइट एन्सर। 24 नम्बरमा कर्तव्य ज्यानको मुद्दाको छानबिन तलको कुन निकायले गर्छ? यसको राइट एन्सर अप्सन ख नेपाल प्रहरी। 25 नम्बरमा यहाँ प्रहरी सेवामा राजपत्र अनङ्कित श्रेणीमा कतिवटा पदहरू छन्? तपाईँहरू यहाँ प्रश्न हेर्नु, प्रहरी सेवामा राजपत्र अनङ्कित श्रेणीमा कतिवटा पदहरू छन्? यसको राइट एन्सर अप्सन घ 7वटा। 26 नम्बरमा प्रहरी सहायक निरीक्षक कुन श्रेणीका प्रहरी अधिकृत हुन्? राजपत्र अनङ्कित द्वितीय श्रेणी। 27 नम्बरमा प्रहरी वरिष्ठ उपरीक्षकको दर्जानीय चिन्ह कुन हो? यसको राइट एन्सर अप्सन घ खुकुरी डन्डा क्रस 3 तारा। यो दर्जानीय चिन्ह तपाईँहरू याद गर्नु, किनभने फिक्सै दुईवटा क्वेसन आउँछ। 28 नम्बरमा नेपाल प्रहरीमा जम्मा कति प्रकारका विधाहरूको व्यवस्था गरिएको छ? जम्मा 8 प्रकारका विधाहरूको व्यवस्था गरिएको छ। यसको राइट एन्सर अप्सन ख 8। अब यहाँ 29 नम्बरमा हालका प्रहरी महानिरीक्षक दानबहादुर कार्की कतिौँ प्रहरी महानिरीक्षक हुन्? यहाँ तपाईँहरू यहाँ हेर्नु 29 नम्बरमा हाल प्रहरी महानिरीक्षक दानबहादुर कार्की कतिौँ प्रहरी महानिरीक्षक हुन्? 33, 32, 30, 31। यो प्रश्नको तपाईँहरू उत्तर दिनु त एकदमै सजिलो प्रश्न हो। तपाईँहरू यहाँ हेर्नु क ख ग घ अप्सन दिएको छ। हालका प्रहरी महानिरीक्षक दानबहादुर कार्की कतिौँ प्रहरी महानिरीक्षक हुन्? यो प्रश्नको उत्तर तपाईँहरू लेखेर पठाउनु। 30 नम्बरमा नेपाल प्रहरीमा प्रहरी निरीक्षक पदको पदपूर्ति गर्दा खाली सङ्ख्याको कति प्रतिशत पद खुल्ला प्रतियोगिताद्वारा पदपूर्ति गरिने व्यवस्था गरिएको छ? यसको राइट एन्सर अप्सन क 60%। यहाँ रहेको छ नेपाल प्रहरी जवान पदको उत्तर पुस्तिका। यो वस्तुगत उत्तर पुस्तिका रहेको छ। खुल्ला समावेशी आदिवासी तर्फका उम्मेदवारहरूले कुन कुन समूहका परीक्षामा सङ्कलन हुनुभएको हो अनिवार्य रूपमा लेख्नुपर्छ। यहाँ अब तपाईँहरू कुन कुन समावेशी समूहमा फर्म भर्नुभएको छ त्यो यहाँ लेख्नुपर्छ, उल्लेख गर्नुपर्छ। यहाँ विज्ञापन नम्बर त यहाँ हुँदैन अनिवार्य, त्यो पनि इक्जाम्पलको लागि यहाँ दिएको छ। र यहाँ समावेशी समूह अनिवार्य रूपमा यहाँ उल्लेख गर्नुपर्छ। अब तपाईँहरू कुन कुन समावेशी समूहमा फर्म भर्नुभएको छ त्यो यहाँ लेख्नुपर्छ। जस्तै खुल्लामा फर्म भर्नुभएको छ भने यहाँ खुल्ला लेख्नु, आदिवासीमा फर्म भर्नुभएको छ भने दुई नम्बरमा आदिवासी लेख्नु, र यहाँ दलितमा पनि फर्म भर्नुभएको छ भने 3 नम्बरमा दलित लेख्नु। जस्तै अब कुनै कुनै मान्छेको हुन्छ नि तिन तिनवटा कोटा हुन्छ नि, त्यो यहाँ लेख्नुपर्छ, तिनवटै कोटी, खुल्ला, आदिवासी, दलित। अब चाहिँ तपाईँ मधेसी हो भने मधेसी लेख्नु। यहाँ पनि लेख्नुपर्छ सेम सेम, तपाईँहरू यहाँ हेर्नु, यो साइड पनि सेम सेम लेख्नुपर्छ। यो यति लेखिसकेपछि अब यहाँ वस्तुगत उत्तर पुस्तिका भर्नुपर्छ। तपाईँहरू यहाँ हेर्नु। अब यहाँ वस्तुगत उत्तर पुस्तिका सबैभन्दा पहिले यहाँ तपाईँहरूले माथि विज्ञापन नम्बर लेख्नुपर्छ। विज्ञापन नम्बर कति रहेको छ? 018283 विज्ञापन नम्बर रहेको छ। सेवामा के दिनुपर्छ त? सेवामा नेपाल प्रहरी, के नेपाल प्रहरी। उपसमूहमा के? उपसमूहमा नलेख्दा पनि हुन्छ, यहाँ उपसमूह नलेख्दा पनि हुन्छ। पद यहाँ प्रहरी जवान जनपद, यहाँ के पद प्रहरी जवान वा यहाँ रहेको छ प्रहरी जवान। तपाईँहरू यहाँ हेर्नु, श्रेणी त राजपत्र अनङ्कित चतुर्थ श्रेणी। प्रहरी जवान कुन श्रेणी अन्तर्गत पर्दछ त? राजपत्र अनङ्कित चतुर्थ श्रेणी अन्तर्गत पर्छ। नाम थर यहाँ नेपालीमा आफ्नो नाम लेख्नु। पदमा यहाँ तपाईँहरू प्रहरी जवान लेख्नु, के जवान मात्र नलेख्नु, तपाईँहरू यहाँ प्रहरी जवान लेख्नु। अब यहाँ नाम थर तपाईँहरू यहाँ आफ्नो नाम नेपालीमा यहाँ आफ्नो नाम लेख्नु, त्यसपछि यहाँ अङ्ग्रेजीमा आफ्नो नाम लेख्नु। अब रोल नम्बर, यहाँ आफ्नो दर्ता नम्बर कति छ तपाईँहरूको दर्ता नम्बर, त्यो यहाँ आफ्नो दर्ता नम्बर लेख्नु र आफ्नो दस्तखत गर्नु। अब स्थानीय ठेगाना, यहाँ थायी ठेगाना रहेको छ। यहाँ थायी ठेगाना तपाईँहरूको अब ठेगाना कहाँ छ त्यो यहाँ लेख्नु। बाबुको नाम थर, आफ्नो बाबुको नाम थर यहाँ लेख्नु, आमाको नाम थर यहाँ लेख्नु, त्यसपछि बाजेको नाम थर यहाँ लेख्नु। विषय रहेको छ यो वस्तुगत, त्यही भएर यहाँ वस्तुगत लेख्नु। पद यहाँ प्रहरी जवान। परीक्षा केन्द्र, अब तपाईँहरूको परीक्षा केन्द्र कहाँ परेको छ त्यो लेख्नु परीक्षा केन्द्र। यति लेखिसकेपछि यहाँ अब की आउँछ, यो सबैभन्दा इम्पोर्टेन्ट। यहाँ हेर्नु की, तपाईँहरू की लेख्नु, के की अनिवार्य रूपमा लेख्नु कि भने, किनभने यो की तपाईहरुको छुट्यो भने तपाईहरुको उत्तर पुस्तिका चेक हुँदैन। त्यही भएर यहाँ की उल्लेख गर्नु नै पर्छ। यहाँ अब ABCD गरेर चारवटा की दिएको हुन्छ, त्यसमध्ये तपाईहरुको कुन की परेको छ, जस्तै अब ए परेछ भने ए लेख्नु, बी परेको छ भने बी लेख्नु, की अनिवार्य रूपमा लेखेर आउनु के, नत्र भने तपाईहरुको उत्तर पुस्तिका चेक हुँदैन। अब यहाँ वस्तुगत प्रश्नहरूको उत्तर अब यहाँ लेख्नुपर्छ। जस्तै एक नम्बर प्रश्नको उत्तर ग छ, यहाँ इक्जाम्पलको लागि यहाँ दिएको छ। तर तपाईहरुको नेपाल प्रहरी जवानको लिखित परीक्षामा अप्सन ABCD हुन्छ, ABCD। अब यो चारवटा अप्सन मध्ये एउटा अप्सन छनौट गर्नुपर्छ। अब जस्तै इक्जाम्पलको लागि 2 नम्बरको राइट एन्सर डी छ भने यहाँ ठ्याक्कै मिलाएर यहाँ बिचमा डी लेख्नु। 3 नम्बरको अप्सन राइट सी छ भने ठ्याक्कै मिलाएर सी लेख्नु, एकदमै बिचमा लेख्नु। जस्तै यहाँ लेखेको छ नि, यहाँ देख्नु 8 नम्बरको एन्सर ख छ भने ख, 9 नम्बरको एन्सर घ छ भने घ, ठ्याक्कै बिचमा लेखेको छ नि, यसरी नै तपाईहरुले लेख्नुपर्छ। यदि तपाईहरुको 6 नम्बरको एन्सर ए छ भने ठ्याक्कै बिचमा मिलाएर ए लेख्नुपर्छ। जम्मा कतिवटा 40वटा प्रश्नहरू सोध्छ तपाईहरुको के वस्तुगत प्रश्न। यहाँ रहेको छ लोक सेवा आयोग नेपाल प्रहरी जवान जनपद पदको खुल्ला प्रतियोगितात्मक लिखित परीक्षा 2081 3 महिना 29 गते यो लिखित परीक्षा लिएको थियो। की सी रहेको छ, पूर्णाङ्क 100, समय 2 घण्टा। विषय रहेको छ नेपाली रचना, अङ्ग्रेजी, गणित, सामान्य ज्ञान, प्रहरी सेवा र बौद्धिक परीक्षा। अब यहाँ खण्ड कमा वस्तुगत प्रश्नहरू तपाईहरुलाई सोध्छ, 40वटा वस्तुगत प्रश्नहरू सोध्छ। एउटा प्रश्नको 1 अङ्क दिनेछ। प्रश्न नम्बर 1 मा रहेको छ, नेपाल प्रहरीको सबैभन्दा माथिल्लो निकाय कार्यालय कुन हो? नेपाल प्रहरीको सबैभन्दा माथिल्लो निकाय कार्यालय कुन हो? नेपाल प्रहरी जङ्गी अड्डा, प्रहरी बल प्रधान कार्यालय, काठमाडौँ उपत्यका प्रहरी कार्यालय र डीमा रहेको छ प्रहरी प्रधान कार्यालय। यसको राइट एन्सर अप्सन डी प्रहरी प्रधान कार्यालय। 2 नम्बरमा प्रहरी कर्मचारीको लागि कति किसिमको विधाहरूको व्यवस्था गरिएको छ? प्रहरी कर्मचारीको लागि कति किसिमको विधाहरूको व्यवस्था गरिएको छ? एमा 5 किसिमको, बीमा 7, सीमा 8 र डीमा 10। यसको राइट एन्सर अप्सन सी 8 किसिमको विधाहरू व्यवस्था गरिएको छ। 3 नम्बरमा प्रहरी नायब निरीक्षकको दर्जाने चिन्हमा के अङ्कित हुन्छ? प्रहरी नायब निरीक्षकको दर्जाने चिन्हमा के अङ्कित हुन्छ? यो चाहिँ दर्जाने चिन्ह तपाईहरु याद गर्नु, किनभने फिक्स क्वेसन हो। ए नम्बरमा 2 तारा, बी नम्बरमा 1 तारा, सी नम्बरमा क्रस खुकुरी, डी नम्बरमा क्रस खुकुरी र एउटा तारा। 3 नम्बरको राइट एन्सर अप्सन ए 2वटा तारा। 4 नम्बरमा प्रहरी हवलदार पद राजपत्र अनङ्कित कुन श्रेणी अन्तर्गत पर्दछ? ए नम्बरमा चतुर्थ, बी नम्बरमा तृतीय, सी नम्बरमा द्वितीय र डी नम्बरमा प्रथम। 4 नम्बरको राइट एन्सर अप्सन बी तृतीय। अब यहाँ प्रश्न नम्बर 5 मा प्रहरी कार्यालय सहयोगी खेलाडी पदको उम्मेदवार हुन उमेर हद कति तोकिएको छ? अब प्रहरी कार्यालय सहयोगी कति उमेर तोकिएको छ? 18 देखि 25 वर्ष ननागेको। अब 25 कुनमा छ यहाँ? ए 25 वर्ष ननागेको, त्यही भएर यसको राइट एन्सर अप्सन ए 25 वर्ष ननागेको। अब यहाँ प्रश्न नम्बर 6 मा प्रहरी नियमावली 2071 को नियम 66 मा व्यवस्था भए बमोजिम प्रहरी कर्मचारीको काम कर्तव्य तलका मध्ये कुन होइन? प्रहरी आचरण तथा अनुशासनमा रहने, तोकिएको जिम्मेवारी उच्च मनोबल र कुशलतापूर्वक निर्वाह गर्ने, कमान्डरले दिएको आदेश कमान्डरभन्दा माथिकोलाई सोधेर मात्र कार्यान्वयन गर्ने, फरार अपराधी फेला परेमा पक्राउने। यसको चाहिँ राइट एन्सर के हो भने यहाँ कमान्डरले दिएको आदेश कमान्डरभन्दा माथिकोलाई सोधेर मात्र कार्यान्वयन गर्ने, यसको राइट एन्सर सी हो। अब 7 नम्बरमा सार्वजनिक सडकमा रातो ट्राफिक लाइट बलेको अवस्थामा सवारी चालकले के गर्नु पर्दछ? गाडी चलाउने, गाडी रोक्ने, गाडी दायाँ मोड्ने र यहाँ सवारी साधन पार्किङ गर्ने। यसको राइट एन्सर अप्सन बी गाडी रोक्ने। सार्वजनिक सडकमा रातो ट्राफिक लाइट बले अवस्थामा सवारी चालकले के गर्नुपर्छ? गाडी रोक्नुपर्छ। अब यहाँ प्रश्न नम्बर 8 मा नेपालमा 2072 साल वैशाख 12 गते आएको भूकम्पको केन्द्रबिन्दु कुन जिल्लामा रहेको थियो? ए नम्बरमा धादिङ, बी नम्बरमा लमजुङ, सी नम्बरमा सिन्धुपाल्चोक र डी नम्बरमा गोर्खा। यसको right answer option D Gorkha. यो प्रश्नमा धेरैजना साथीहरू झुकिएको थियो। यसको right answer option D Gorkha रहेको छ। 9 नम्बरमा सबैभन्दा बढी जनसङ्ख्या भएको जिल्ला कुन हो? सबैभन्दा बढी जनसङ्ख्या भएको जिल्ला कुन हो? मोरङ, झापा, काठमाडौँ, रूपन्देही। यसको right answer option C Kathmandu. सबैभन्दा बढी सङ्ख्या भएको जिल्ला कुन हो? यो काठमाडौँ रहेको छ। अब यहाँ प्रश्न नम्बर 10 मा आइसिसी पुरुष T20 विश्वकप 2024 कहाँ आयोजना भएको थियो? यसको right answer option D West Indies र अमेरिका। प्रश्न नम्बर 11 मा असोजको शरद जस्तै मङ्सिरको के होला? जाडो, पुस, शिशिर, हेमन्त। यसको right answer option D Hemant. जसरी धुवाँ, स्मोक, प्रदूषण पपुलेसनसँग सम्बन्धित छ, त्यसरी नै युद्ध वार केसँग सम्बन्धित छ? विजय, सन्धि, पराजय, विनाश। यसको राइट एन्सर अप्सन डी विनाश। प्रश्न नम्बर यहाँ अब 13 मा तपाईँहरू यहाँ हेर्नु, यदि 4 को कोड IRXU र 5 को कोड ILYS हुन्छ भने 9 को उपयुक्त कोड के हुन्छ? यो 4 को फरक छ, तपाईँहरू मिलाउनु। जस्तै यहाँ रहेको छ FGHI, कतिको छ? 4 FGHI। अब यहाँ OPQR, 4 4 को फरक छ। अब के हुन्छ यहाँ हेर्नु, अब लास्टमा के छ? 9 NOPQ, Q हुन्छ सुरुमा, त्यसपछि IJKL फेरि L हुन्छ, त्यसपछि OPQ, यहाँ हेर्नु तपाईँहरू के छ? N NOPQ फेरि Q आयो, त्यसपछि यहाँ EFGHI, अब यहाँ आयो। यसको right answer option A QLQH यसको राइट एन्सर हुन्छ। 4 4 को फरक छ, तपाईँहरू एकचोटि आफै गरेर हेर्नु कुन एन्सर राइट हुन्छ। यसको राइट एन्सर QLQH हुन्छ। अब यहाँ प्रश्न नम्बर यहाँ 14 मा 75 मिनट बराबर मिल्दोजुल्दो निम्नमध्ये कुन हो? ए नम्बरमा 0.75 घन्टा, बी नम्बरमा 1 यहाँ 15 घन्टा, त्यसपछि सी नम्बरमा 120 र यहाँ डी नम्बरमा यहाँ 125 रहेको छ। 0.75, त्यसपछि 115, यहाँ 120 र 125। यसको राइट एन्सर यहाँ हुन्छ 115 यहाँ रहेको छ। किनभने अब 60, यहाँ हेर्नु 60 मिनटको 1 घन्टा हुन्छ, प्लस 15, यहाँ हेर्नु प्लस 15 भयो कति हुन्छ? प्लस 15 गऱ्यो भने कति? 75। यसको राइट एन्सर के हुन्छ? अप्सन बी 115 घन्टा हुन्छ यसको राइट एन्सर। प्रश्न नम्बर 15 मा यदि फलामलाई काठ, काठलाई पराल, पराललाई घाँस, घाँसलाई रबर र रबरलाई माटो भनिन्छ भने फर्निचर केले बन्दछ? ए नम्बरमा यहाँ रहेको छ फलाम, बी नम्बरमा काठ, सी नम्बरमा पराल र डी नम्बरमा घाँस रहेको छ। 15 नम्बरको चाहिँ राइट एन्सर अप्सन के हुन्छ त? पराल हुन्छ। अब 16 नम्बरमा निम्न चार मध्ये 3 एक निश्चित तरिकामा समान छन् र त्यसैले एक समूह बन्दछ, त्यो समूहमा नपर्ने कुन हो पत्ता लगाउनुहोस्। एमा भी रहेको छ, बीमा you, CO र डिई। 16 नम्बरको चाहिँ राइट एन्सर के हुन्छ त? अप्सन ए भी हुन्छ। 17 नम्बरमा यदि केबललाई यतिको रूपमा कोड गरिएको छ भने ब्याग शब्दको लागि कोड के हुनुपर्छ? यसको राइट एन्सर अप्सन डी 7686 हुन्छ। अब यहाँ 18 नम्बरमा दिएको विकल्पहरू मध्येबाट खाली स्थानमा उपयुक्त विकल्प छनौट गर्नुहोस्। ए यहाँ 21, 30, 22, 31, 23, 32, 24 रहेको छ र अप्सनमा यहाँ एमा 30, बीमा 31, सीमा 32 र डीमा 33। यसको राइट एन्सर अप्सन डी 33। अब यहाँ तपाईँहरू हेर्नु 19 नम्बरमा कुनै व्यक्ति आफ्नो घरबाट दक्षिण दिशातर्फ हिँड्न सुरु गर्छ, केही पर पुगेपछि ऊ बायाँतर्फ मोडिएर केही दूरी पार गर्छ र पुनः बायाँ मोडिएर केही टाढा पुग्छ, त्यहाँबाट ऊ दायाँतर्फ मोडिएर हिँड्न थाल्छ भने उक्त व्यक्ति कुन दिशातर्फ हिँडिरहेको हुनुपर्छ? अब यहाँ ए नम्बरमा पूर्व, बी नम्बरमा पश्चिम, सी नम्बरमा उत्तर, डी नम्बरमा दक्षिण। 19 नम्बरको चाहिँ राइट एन्सर अप्सन ए पूर्व। 20 नम्बरमा एकजना मान्छे 1 किलोमिटर पूर्व दिशामा हिँड्छ, त्यसपछि दक्षिण दिशामा 5 किलोमिटर हिँड्छ, फेरि ऊ पूर्व दिशातिर फर्केर 2 किलोमिटर हिँड्छ, त्यसपछि ऊ फर्केर उत्तरतर्फ 9 किलोमिटर हिँड्छ भने ऊ पहिलोको बिन्दुबाट कति टाढा छ? ए नम्बरमा 3 किलोमिटर, बी नम्बरमा 4 किलोमिटर, सी नम्बरमा 5 किलोमिटर र डी नम्बरमा 7 किलोमिटर। 20 नम्बरको right answer option C 5 kilometre. अब यहाँ 21 नम्बरमा नेपालको एकीकरण गर्नुभन्दा अगाडि पृथ्वीनारायण शाह कुन राज्यको राजा थिए? नेपालको एकीकरण गर्नुभन्दा अघि यहाँ गर्नुभन्दा अगाडि पृथ्वीनारायण शाह कुन राज्यका राजा थिए? ए नम्बरमा लमजुङ, बी नम्बरमा कास्की, सी नम्बरमा गोर्खा, डी नम्बरमा नुवाकोट। 21 नम्बरको राइट एन्सर अप्सन सी गोर्खाको राजा थिए। 22 नम्बरमा सूर्यविनायक मन्दिर कुन जिल्लामा पर्दछ? सूर्यविनायक मन्दिर कुन जिल्लामा पर्दछ?
ए नम्बरमा भक्तपुर, बी नम्बरमा काठमाडौँ, सी नम्बरमा ललितपुर, डी नम्बरमा झापा। 22 नम्बरको right answer option A Bhaktapur. Surya Vinayak मन्दिर कुन जिल्लामा पर्छ? भक्तपुर जिल्लामा पर्छ। नेपालको पर्यटकीय राजधानी तलका मध्ये कुन सहरलाई घोषणा गरिएको छ? काठमाडौँ, भक्तपुर, पोखरा, भरतपुर। 23 नम्बरको right answer option C Pokhara. 24 नम्बरमा विक्रम सम्वत 2036 सालमा जनमत सङ्ग्रह घोषणा गर्दा नेपालको राजा को थिए? महेन्द्र, वीरेन्द्र, ज्ञानेन्द्र र त्रिभुवन। 24 नम्बरको right answer option B Birendra. 25 नम्बरमा मञ्जुश्रीले कुन स्थानलाई खड्गले काटी नागदहको पानी निकास गरेका थिए? ए नम्बरमा यहाँ सुन्दरझिल, बी नम्बरमा साङ्गा, सी नम्बरमा बुढी नीलकण्ठ, त्यसपछि डी नम्बरमा चौभार। अब यहाँ 25 नम्बरको यसको राइट एन्सर अप्सन डी चौभार हुन्छ। अब यहाँ प्रश्न नम्बर 26मा चीन र भारत दुवै देशलाई छुने जिल्लाहरू कतिवटा छन्? चीन र भारत दुवैलाई छुने जिल्लाहरू कतिवटा छन्? यसको अप्सन छ ए नम्बरमा 2, बी 3, सी 4 र डी 5। 26 नम्बरको राइट एन्सर अप्सन ए। चीन र भारत दुवै देशलाई छुने जिल्लाहरू कतिवटा छ? दुईवटा छ। 27 नम्बरमा सबैभन्दा बढी जिल्ला रहेको प्रदेश कुन हो? सबैभन्दा बढी जिल्ला रहेको प्रदेश कुन हो? ए नम्बरमा गण्डकी, बी नम्बरमा कोशी, सी नम्बरमा बागमती, डी नम्बरमा कर्णाली। सबैभन्दा बढी जिल्ला भएको प्रदेश कोशी हो र सबैभन्दा कम जिल्ला भएको प्रदेश कुन प्रदेश हो? मध्य प्रदेश। मध्य प्रदेशमा जम्मा 8वटा जिल्ला मात्र रहेको छ। अब यहाँ 28 नम्बरमा नदीको बहाव क्षेत्रका आधारमा नेपाललाई कति क्षेत्रमा बाँडिएको छ? नदीको बहाव क्षेत्रका आधारमा नेपाललाई कति क्षेत्रमा बाँडिएको छ? ए नम्बरमा 3, बी नम्बरमा 4, सी नम्बरमा 5 र डी नम्बरमा 6। 28 नम्बरको चाहिँ राइट एन्सर, यसको राइट एन्सर अप्सन ए 3। नदीको बहाव क्षेत्रका आधारमा नेपाललाई कति क्षेत्रमा बाँडिएको छ? 3 क्षेत्रमा बाँडिएको छ। 29 नम्बरमा क्षेत्रफलको दृष्टिकोणले नेपालको सबैभन्दा सानो जिल्ला कुन हो? ललितपुर, पाल्पा, भक्तपुर, डी नम्बरमा पर्वत। 29 नम्बरको right answer option C Bhaktapur. क्षेत्रफलको दृष्टिकोणले नेपालको सबैभन्दा सानो जिल्ला कुन हो त? भक्तपुर हो। नेपालको सबैभन्दा लामो नदी कुन हो? 30 नम्बरमा नेपालको सबैभन्दा लामो नदी कुन हो? महाकाली, सप्तकोशी, गण्डकी, कर्णाली। 30 नम्बरको right answer option D Karnali. फेरि गहिरो सोध्यो भने गण्डकी हुन्छ र लामो सोध्यो भने के हुन्छ? कर्णाली। अब यहाँ प्रश्न नम्बर 31मा यहाँ रहेको छ विश्वको अग्लो हिमाल सगरमाथा कुन जिल्लामा पर्दछ? विश्वको अग्लो हिमाल सगरमाथा कुन जिल्लामा पर्दछ? सोलुखुम्बु, ताप्लेजुङ, यहाँ ओखलढुङ्गा र इलाम। 31 नम्बरको चाहिँ राइट एन्सर के हुन्छ त? Option A Solukhumbu. विश्वको अग्लो हिमाल सगरमाथा कुन जिल्लामा पर्दछ त? सोलुखुम्बु जिल्लामा पर्छ। राराताल कुन जिल्लामा पर्दछ? यहाँ 32 नम्बरमा राराताल कुन जिल्लामा पर्दछ? ए नम्बरमा कास्की, बी नम्बरमा जुम्ला, सी नम्बरमा मुगु र डी नम्बरमा हुम्ला। 32 नम्बरको चाहिँ right answer option C Mugu. Raratal कुन जिल्लामा पर्छ त? मुगु जिल्लामा पर्छ। यहाँ चारकोसी झाडी कुन क्षेत्रमा पर्दछ? भावर, चुरे, मध्य र महाभारत। 33 नम्बरको right answer option B Chure क्षेत्रमा पर्छ। अब यहाँ 34 नम्बरमा तराई क्षेत्रमा तलका मध्ये कुन जनावर पाइँदैन? यहाँ नीलगाई, चौरी गाई, कृष्णसार र अर्ना। यसको राइट एन्सर अप्सन बी चौरी गाई पाइँदैन। प्रश्न नम्बर 35मा नेपालको पहिलो संरक्षण क्षेत्र कुन हो? नेपालको पहिलो संरक्षण क्षेत्र कुन हो? यसको right answer option D Annapurna संरक्षण क्षेत्र। ब्रासिङ्गे विशेष गरी कुन वन्यजन्तु शिकार आरक्षकमा पाइन्छ? ब्रासिङ्गे विशेष गरी कुन वन्यजन्तु शिकार आरक्षकमा पाइन्छ? शुक्लाफाँट, कोशी टापु, ढोरपाटन रहेको छ। अब तपाईँहरू यसको एन्सर भन्नु 36 नम्बरको एन्सर यदि हुँदैन भने म तपाईँहरूलाई कमेन्ट मार्फत नै जानकारी गराउँछु। 37 नम्बरमा नेपालमा शिकार आरक्षक क्षेत्र कतिवटा रहेको छ? नेपालमा शिकार आरक्षक क्षेत्र कतिवटा रहेका छन्? एकवटा, दुईवटा, तिनवटा, चारवटा। यसको राइट एन्सर अप्सन ए एकवटा। अब यहाँ 38 नम्बरमा तपाईँहरू यहाँ हेर्नु, धान नाच कुन जातिमा प्रचलित नाच हो? धान नाच कुन जातिमा प्रचलित नाच हो? ए नम्बरमा गुरुङ, बी नम्बरमा राजवंशी, सी नम्बरमा लिम्बू, डी नम्बरमा यहाँ थारू रहेको छ। 38 नम्बरको right answer option C Limbu. नेपालको संविधानमा कतिवटा अनुसूची रहेका छन्? नेपालको संविधानमा कतिवटा अनुसूची रहेका छन्? 7वटा, 8वटा, 9वटा, 10वटा। 39 नम्बरको राइट एन्सर अप्सन सी 9वटा रहेको छ। 40 नम्बरमा नेपालको संविधान कहिले जारी भएको हो? यो धेरैचोटि सोधेको प्रश्न हो। नेपालको संविधान कहिले जारी भएको हो? यसको राइट एन्सर विक्रम सम्वत 2072 असोज 3 गते। तपाईँहरू यो याद राख्नु।
र यो कुन कति नम्बरको, यो 36 नम्बरको प्रश्नको उत्तर के हुन्छ तपाईहरु कमेन्ट गर्नु। यहाँ रहेको छ नेपाल प्रहरी जवानको लिखित परीक्षा को प्रश्न उत्तर। यहाँ तपाईहरु यहाँ हेर्नु। 1 नम्बरमा प्रश्न रहेको छ, बुढा सुबा मन्दिर कुन जिल्लामा रहेको छ? बुढा सुबा मन्दिर कुन जिल्लामा रहेको छ? अप्सनमा ए नम्बरमा काभ्रे पलाञ्चोक, बी नम्बरमा खोटाङ, सी नम्बरमा सुनसरी, डी नम्बरमा रामेछाप। यसको right answer option C Sunsari. 2 नम्बरमा सप्तकोशी नदीको सबैभन्दा पूर्वमा कुन नदी रहेको छ? सप्तकोशी नदीको सबैभन्दा पूर्वमा कुन नदी रहेको छ? ए नम्बरमा सुनकोशी, बी नम्बरमा तामाकोशी, सी नम्बरमा लिखु, डी नम्बरमा तमोर। यसको right answer option D Tamor. Saptakoshi नदीको सबैभन्दा पूर्वमा कुन नदी रहेको छ त? तमोर नदी रहेको छ। 3 नम्बरमा निर्जीव ताल भनेर कुन ताललाई चिनिन्छ? निर्जीव ताल भनेर कुन ताललाई चिनिन्छ? 1 नम्बरमा रारा ताल, बी नम्बरमा सेफोक्सुन्डो ताल, सी नम्बरमा तिलिचो ताल, डी नम्बरमा बेगनास ताल। यसको right answer option B Sephoksundo ताल। निर्जीव ताल भनेर कुन ताललाई चिनिन्छ त? सेफोक्सुन्डो ताललाई चिनिन्छ। 4 नम्बरमा बागमती प्रदेशमा कतिवटा जिल्लाहरू रहेका छन्? बागमती प्रदेशमा कतिवटा जिल्लाहरू रहेका छन्? ए नम्बरमा 8वटा, बी नम्बरमा 12, सी 13 र डी 14। यसको right answer option C Bagmati प्रदेशमा जम्मा 13वटा जिल्लाहरू रहेको छ। कोशी प्रदेशको त सोधियो भने 14वटा जिल्ला र मधेस प्रदेशको सोधियो भने 8वटा जिल्ला, लुम्बिनी प्रदेशको 12वटा जिल्ला रहेको छ। यो तपाईहरु याद गर्नु, कुन प्रदेशमा कतिवटा जिल्लाहरू रहेको छ त्यो काम लाग्छ, इम्पोर्टेन्ट क्वेसनहरू यो। 5 नम्बरमा नेपालले विश्वको कुल क्षेत्रफल कति प्रतिशत भूभाग ओगटेको छ? नेपालले विश्वको कुल क्षेत्रफलको कति प्रतिशत भूभाग ओगटेको छ? अब यहाँ ए नम्बरमा 0.003%, बी नम्बरमा 0.3%, सी नम्बरमा 0.03% र डी नम्बरमा 3%। यसको राइट एन्सर अप्सन सी 0.03% ओगटेको छ। 6 नम्बरमा नेपालको सबैभन्दा अग्लो शिखर सगरमाथाको उचाइ कति रहेको छ? नेपालको सबैभन्दा अग्लो शिखर सगरमाथाको उचाइ कति रहेको छ? ए नम्बरमा 8848.56 मिटर, बी नम्बरमा 8048.86 मिटर, सी नम्बरमा 8844.86 मिटर र डी नम्बरमा 8848.46 मिटर। यसको right answer option be 8848.86 metre. सगरमाथाको उचाइ कति रहेको छ त? 8848.86 मिटर। अब प्रश्न नम्बर 7 मा क्षेत्रफलको आधारमा नेपालको सबैभन्दा सानो प्रदेश कुन हो? क्षेत्रफलको आधारमा नेपालको सबैभन्दा सानो प्रदेश कुन हो? ए नम्बरमा कोशी प्रदेश, बी नम्बरमा मधेस प्रदेश, सी नम्बरमा गण्डकी प्रदेश र डी नम्बरमा लुम्बिनी प्रदेश। यसको right answer option B Madhesh Pradesh. र सबैभन्दा कम जिल्ला भएको प्रदेश कुन हो? मधेस प्रदेश। मधेस प्रदेशमा किनभने 8वटा जिल्ला मात्र रहेको छ, यो तपाईहरु याद राख्नु। नेपालमा पाइने वन जङ्गललाई कति प्रकारमा विभाजन गरिएको छ? नेपालमा पाइने वन जङ्गललाई कति प्रकारमा विभाजन गरिएको छ? ए नम्बरमा 3 प्रकार, बी नम्बरमा 4 प्रकार, सी नम्बरमा 5 प्रकार र डी नम्बरमा 6 प्रकार। यसको राइट एन्सर अप्सन सी 5 प्रकार। नेपालमा पाइने वन जङ्गललाई कति प्रकारमा विभाजन गरिएको छ त? 5 प्रकारमा विभाजन गरिएको छ। अब यहाँ रहेको छ प्रश्न नम्बर 9 मा मन्दिरको सहर भनेर नेपालको कुन ठाउँलाई चिनिन्छ? मन्दिरको सहर भनेर नेपालको कुन ठाउँलाई चिनिन्छ? 1 नम्बरमा तनहुँ, बी नम्बरमा काठमाडौँ, सी नम्बरमा पोखरा र डी नम्बरमा रसुवा। यसको चाहिँ right answer option B Kathmandu. मन्दिरको सहर भनेर नेपालको कुन ठाउँलाई चिनिन्छ त? काठमाडौँ सहरले चिनिन्छ। 10 नम्बरमा नेपालको कुन राणा प्रधानमन्त्रीको पालादेखि महिला शिक्षाको सुरुवात भएको हो? नेपालको कुन राणा प्रधानमन्त्रीको पालादेखि महिला शिक्षाको सुरुवात भएको हो? ए नम्बरमा चन्द्र शमशेर, बी नम्बरमा भीम शमशेर, सी नम्बरमा वीर शमशेर र डी नम्बरमा जुद्ध शमशेर। यसको चाहिँ right answer option C Bir Shamsher. अब यहाँ प्रश्न नम्बर 11 मा तपाईहरु यहाँ हेर्नु, नेपालको पहिलो शिक्षा मन्त्री को हुन्? नेपालको पहिलो शिक्षा मन्त्री को हुन्? भरतमानी शर्मा, यक्षबहादुर शर्मा, नृपजङ्ग राणा रहेको छ यहाँ, त्यसपछि गणेश मान सिंह। अब यो चारवटा अप्सनमा कुन राइट एन्सर तपाईहरु कमेन्ट गर्नु। नेपालको पहिलो शिक्षा मन्त्री को हुन्? यो अप्सन दिएको छ चारवटा, यसको राइट एन्सर के हो तपाईहरु कमेन्ट गर्नु। 12 नम्बरमा राष्ट्रिय जनगणना 2068 अनुसार नेपालमा कति जात जाति रहेका छन्? राष्ट्रिय जनगणना 2068 अनुसार नेपालमा कति जात जाति रहेका छन्? ए नम्बरमा 123वटा, बी नम्बरमा 125, सी नम्बरमा 120 र डी नम्बरमा 115। यसको राइट एन्सर अप्सन बी 125 जात जातिहरू रहेका छन् 2068 अनुसार।
अब यहाँ 13 नम्बरमा वर्तमान नेपालको संविधानको संरचना कस्तो रहेको छ? वर्तमान नेपालको संविधानको संरचना कस्तो रहेको छ? ए नम्बरमा 35 भाग 308 धारा 9 अनुसूची। यहाँ हेर्नु तपाईँहरू, ए नम्बरमा 35 भाग 308 धारा 9 अनुसूची, बी नम्बरमा 35 भाग 310 धारा 9 अनुसूची, सी नम्बरमा 38 भाग 308 धारा 9 अनुसूची र डी नम्बरमा 35 भाग 307 धारा 8 अनुसूची। यसको राइट एन्सर अप्सन ए 35 भाग 308 धारा 9 अनुसूची। यो एकदमै महत्त्वपूर्ण प्रश्न हो, यो तपाईँहरू याद राख्नु। भाग सोध्यो भने 35 भाग, धारा सोध्यो भने 308 धारा र अनुसूची सोध्यो भने 9 अनुसूची रहेको छ, यो तपाईँहरू याद राख्नु। प्रश्न नम्बर यहाँ 14मा नेपालको सबैभन्दा कम जिल्ला भएको प्रदेश कुन हो? नेपालको सबैभन्दा कम जिल्ला भएको प्रदेश कुन हो? ए नम्बरमा कोशी प्रदेश, बी नम्बरमा मध्य प्रदेश, सी नम्बरमा गण्डकी प्रदेश र डी नम्बरमा लुम्बिनी प्रदेश। यसको right answer option B Madhesh Pradesh, किनभने मध्य प्रदेशमा कतिवटा जिल्ला रहेको छ? 8वटा जिल्ला रहेको छ। सबैभन्दा बढी सोध्यो भने कोशी प्रदेश, कोशी प्रदेशमा कति जम्मा 14वटा जिल्लाहरू रहेको छ, यो तपाईँहरू याद राख्नु। यहाँ 15 नम्बरमा नेपालमा 8000 भन्दा अग्ला हिमाल, हिमाल यहाँ मिस्टेक भएछ, यहाँ ल छुटेछ टाइपिङमा। नेपालमा 8000 भन्दा अग्ला हिमालहरू कतिवटा रहेको छ? नेपालमा 8000 भन्दा अग्ला हिमालहरू कतिवटा रहेको छ? ए नम्बरमा 7वटा, बी नम्बरमा 8, सी नम्बरमा 9, डी नम्बरमा 10। यो 15 नम्बर प्रश्नको एन्सर पनि तपाईँहरू दिनु, कतिवटा अग्ला हिमालहरू रहेको छ, 8000 भन्दा अग्ला हिमालहरू कतिवटा रहेको छ। बेस्ट अफ लक सबैजनालाई। अब तपाईँहरू एकदम राम्रोसँग तयारी गर्नु। अब यही 2082 माघ 17 गते तपाईँहरूको लिखित परीक्षा सञ्चालन हुन गइरहेको छ, एकदमै राम्रोसँग तयारी गर्नु। ल त आजको लागि यति नै। तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु, केही मनमा जिज्ञासा छ भने कमेन्ट पनि गर्नु। आजको लागि यति नै, हस् नमस्कार।